बर्दियामा मेरो घर छ। म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको निवर्तमान केन्द्रीय अध्यक्ष र स्थापना बर्दिया सुनचाँदी व्यवसायी सङ्घ गठन हुँदाखेरिको संस्थापक महासचिव हो। हाल म अहिले चाहिँ सबै पदबाट गरेर अहिले चाहिँ सल्लाहकार संयोजक छु बर्दिया सुनचाँदी व्यवसायी सङ्घको। र धेरै कुरा त हाम्रो बर्दिया सुनचाँदी व्यवसायी सङ्घका साथी र नेपाल सुनचाँदी व्यवसायी सङ्घ बर्दियाको साथीले राख्नुभयो। यसमा थोरै कुरा मैले के जोड्न चाहेँ भने हाम्रो आन्दोलन हिजो हामीले ज्ञापन पत्र बुझायौँ, आज हामीले चाहिँ पसल बन्द गरेर र्‍याली देखाएका छौँ। अब भोलिको कार्यक्रम हाम्रो चाहिँ नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ, नेपाल सुनचाँदी हस्तकला महासङ्घको आज साँझको मिटिङले भोलिको कार्यक्रम तय गर्छ। र हाम्रो कार्यक्रम यो माग सरकारले जबसम्म सम्बोधन गर्दैन तबसम्म निरन्तर रूपमा जारी छ र हामी थाक्ने छैनौँ, काम्ने छैनौँ, डराउने छैनौँ। हामीलाई सरकारले गोली हाने पनि हामी बाटामा चाहिँ मर्न तयार छौँ, तर हाम्रो समस्या सरकारले समाधान गर्नुपर्छ। नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। म यति भन्दै आफ्ना कुराहरू यहीँ विसर्जन गर्छु। र साथीहरू।